हेलो र नमस्ते, नेपाली अटो वर्ल्डको अर्को भिडियोमा हजुरलाई स्वागत छ। यो कियाको स्पोर्टाज पेट्रोलमा अटोमेटिक गाडी हो यो। यसको मूल्य नेपालमा 77 लाख रहेको छ। यो गाडी सिधै साउथ कोरियाबाट आउने हो। यो यसको अगाडिको हेडलाइट, यो यसको प्रोजेक्टर, यो यसको एलइडी र यसको टर्न इन्डिकेटर, यो यसको टाइगर नोज ग्रिल। यो जुनसुकै कियाको गाडीमा पनि आउँछ यो ग्रिल। यो कियाको लोगो र यो हो यसको प्रोजेक्टर फग लाइट। यो पुरै येल्लो कलरको हो, नर्मल हेलोजन। यो गाडीको मूल्य नेपालमा 77,90,000 रहेको छ। यो अगाडिको नम्बर प्लेट, यो अगाडिको बम्पर। यो गाडी तपाईँ रातो कलरमा देख्नुभएको छ, अरू धेरै कलरहरूको अप्सन्स पनि छ। र साइडबाट गाडी यस्तो देखिन्छ। यो स्पोर्टाजको पेट्रोलको two wheel drive automatic variant हो। यहाँ तल तपाईँ देख्न सक्नुहुन्छ टायर यसको 255, दुई सय, सरी, 225 55 18 रिमको टायर हो यो। अगाडि पछाडि एउटै साइजको टायर छ। यो यसको क्रोम डोर ह्यान्डल र यो यसको आउटसाइड रियर भ्यू मिरर, यसमा इन्डिकेटर छ। र यसको यो क्रोम यहाँदेखि यसो गरेर माथिबाट पनि यो क्रोम यसो गरेर पुरै गाडीको पछाडिसम्म जान्छ। यसको साइड लुक। र अब पछाडि आएपछि यो स्पोर्टाज अटोमेटिकको पछाडिको लुक्स हो। यो यसको नर्मल हेलोजन टेल लाइट रातो कलरको, यो बिचको यो दुइटै लाइटलाई जोड्ने लाइट, यो कियाको लोगो, यो पछाडिको वाइपर, यो defogger, high mount stop lamp, यो शार्क फिन एन्टिना, यो स्पोर्टाजको लोगो, नम्बर प्लेट र यहाँ तल देख्नुहुन्छ हजुरले इन्डिकेटर र रिभर्स लाइट र यो रिफ्लेक्टर र पछाडिको बम्पर यस्तो छ। यता साइडबाट गाडी यस्तो देखिन्छ। र गाडीको चाबी यस्तो छ अगाडिबाट र यो कियाको लोगो। यो लक गरेपछि अगाडिको दुइटै मिररहरू भित्र गयो र अनलक गरेपछि यिनीहरू फेरि बाहिर आउँछन्। र डिक्की खोल्नको लागि यहाँ एउटा बटन छ भने गाडी अनलक हुँदा डिक्की खुलै हुन्छ। र यसमा 466 लिटरको डिक्की छ, बुट स्पेस। यसको मुनि आउँछ यहाँ स्पेयर व्हिल, एक साइज तलको स्पेयर व्हिल हो यो। र यस्तो छ बम्प, पछाडिको बुट। गाडीको सिटलाई तल झारेर पनि यसको ठाउँ बढाउन मिल्छ। र एउटा लगेज ल्याम्प यता छ। यो एउटा सबवुफर हो गाडीमा आउने र डिक्की लाउने ठाउँ। ल यस्तो छ गाडी साइडबाट, फेरि एकचोटि देखाइदिउँ। आउनुहोस् अब पछाडिको सिटमा गएर बसौँ, हेरौँ कस्तो छ यो गाडी। र पछाडिको सिटमा यस्तो छ यो लुक्स। यो डोर ह्यान्डल, यहाँ हात राख्ने, यो पावर विन्डो, यो बोतल राख्ने ठाउँ, बोतल के सामान र स्पिकर। भित्र आएपछि गाडी खोल्दा बन्द गर्दा राम्रो आवाज आउँछ र बलियो छ गाडी। र यस्तो छ यहाँ पछाडि। यहाँ पछाडि यहाँ दुईटा एसी भेन्ट दिएको छ पछाडिको प्यासेन्जरको लागि। र यो यिनीहरूलाई बन्द गर्ने अन गर्ने ठाउँ। यहाँ 12 भोल्टको पावर आउटलेट, मोबाइल सोबाइल चार्ज गर्नको लागि यतापट्टिको। र तिनटैमा एडजस्टेबल हेडरेस्टहरू छन्। यिनीहरूलाई यस्तो अठाएर यिनीहरू माथि तल हुन्छन्। अरे यार, यहाँ बिचमा आर्मरेस्ट पनि छ। यो कपहरू राख्नको लागि दुईटा कप होल्डरसित आउँछ यो। र यताको सिट, यो हेडरेस्ट बिचको लागि र सिट बेल्ट। र यो हो यसको रिडिङ लाइट, यो हो यसको ग्राब एन्ड ह्यान्डल बार, यहाँ एउटा हुक छ, त्यतापट्टिको ग्राब एन्ड ह्यान्डल बार र अगाडि ड्यासबोर्ड यस्तो देखिन्छ गाडीको। ल आउनुहोस् अब यो ड्राइभरको ढोका खोलेर हेरौँ यसमा के के छ। ड्राइभरको ढोका खोल्ने बित्तिकै यस्तो छ यसको लुक्स। यो हो डोर ह्यान्डल र यो हो एउटा ट्विटर, यसले साउन्ड दिन्छ, स्पिकर जस्तै हो यो।
र यहाँ मुनि पावर विन्डोहरू चारवटैको कन्ट्रोल र गाडीको ढोका लक अनलक गर्नको लागि यो पछाडिको विन्डो साइड लक र यो यताको साइड विन्डोहरू कन्ट्रोल गर्नको लागि यो बटनहरू लेफ्ट राइट अटोमेटिक गरेर। अब गाडीको भित्र गएर बसौँ। यो यसको सिट एडजस्टमेन्ट अगाडि पछाडि, यो 8 way power 8 way adjustable seat हो यो। यो आर्मरेस्ट, यो गाडीको स्टियरिङ। ल, हामी गाडीभित्र आइसक्यौँ र अब गाडी स्टार्ट गरिदिउँ। यसमा किलेस एन्ट्री छैन, चाबी छिराएरै अन गर्नुपर्छ। गाडीलाई अन गरिदिउँ। गाडी अन भयो। ल, सुरु गरौँ यसको स्टियरिङबाट। यो कियाको लोगो, यो एयर ब्याग छ यहाँ। यो मोडहरू देख्नुभएको यसको लागि हो। यसको लागि यो मोड, फोन उठाउने, काट्ने, भोल्युम माथि तल गर्ने, यो यसको यो मोड चेन्ज गर्ने, यो भोल्युम के अरे भोइस कमान्ड दिने, यो मोड, यताको मोड एफएम रेडियो, ब्लुटुथ के गर्ने त्यही। र यता देख्नुभएको यसमा यहाँ क्रुज कन्ट्रोल छैन, यो ठाउँ खाली छ। यो भनेको तपाईँको यो बटन अठासी यहाँ चेन्ज हुन्छ, यो बिचको चाहिँ यस्तै त्यहाँ चेन्ज गर्नु मिल्छ। ओके बटनहरू र हर्न, यसको हर्न चाहिँ सुनिन्छ। र यो स्टियरिङ will र यतापट्टि हेडलाइट कन्ट्रोल, यसमा अटोमेटिक हेडलाइट छ, अटो माथि तल, यो फग लाइट अन अफ गर्ने, यताको इन्डिकेटर दिने, यताको पासिङ लाइट, यताको स्टियरिङ। र यो चाहिँ नि वाइपरको लागि हो, यो वाइपर यस्तो छ। र पछाडिको वाइपर चलाउनको लागि यसको बटन, सरी, यसको स्विच यता यो छ नि, यो अफ लो हाई, यो पछाडिको लागि हो। पछाडिको वाइपर चलेको देखिन सक्छ हामीले। र यसले मैले भनिसकेँ, यो यसले त्यहाँ पनि देखाउँछ, त्यहाँ देखायो rear wipers off low high, front wipers off। हेडलाइट्सको पनि यसले त्यसरी नै देखाउँछ, हेडलाइट्स अन, अटोमेटिक अफ। यसको नर्मल हेलोजन लाइट हो। र यो सिस्टमको कुरा गर्दा यो बिचको 3.5 इन्चको सिस्टम हो यो, यसले सबै कुरा देखाउँछ। यो गियर पोजिसन हो, यो पी भनेको 27 डिग्रिज, यो ओडोमिटर गाडी कति गुड्यो, यताको स्पिडोमिटर हो भने तलको फ्युल मिटर हो कति तेल छ, यताको ट्याकोमिटर, आरपिएम मिटर, तलको इन्जन टेम्परेचर। र यतापट्टि यसको एसी भेन्ट, यो बन्द गर्नको लागि यसको हावा कति चाहिन्छ त्यति नै। र यसको इलुमिनेसनको लागि हो यो। यो तलमाथि भयो भने हो यहाँको लाइट, बिचको सिस्टमको लाइट त्यस्तै त्यही अनुसारले बल्ने गर्छ। र अब कुरा गरौँ यो सिस्टमको यताको बिचको पार्टको। र यो एयर भेन्ट हो, पछाडि दुईवटा छ, एसीको हावा आउनुको लागि हो यो। र यो सिस्टमको कुरा गर्दाखेरि यो 7 इन्चको एलसिडी स्क्रिन हो। यसको यहाँ अल मेन्युजमा गयौँ भने यसमा फोन गर्ने, फोन काट्ने, सेटअप गर्ने सबै कुराहरू छन्। यसमा भिडियो हेर्न, म्युजिक बजाउन सबै गर्न मिल्छ। यसमा 6वटा स्पिकर र एउटा सबवुफरको सेटअप छ म्युजिकको लागि। र यसको अलि तल हेर्ने हो भने यो हेजर लाइट, इमर्जेन्सी लाइट जुन भन्छौँ हामीले, त्यो बाल्नको लागि हो यो। यसको डाइरेक्ट कन्ट्रोल गर्नको लागि यो सिस्टम, यो सबै बटनहरू यसको लागि हो। ठ्याक्क केही नखोजिकन ठ्याक्क यहाँबाट बटन अठासी त्यो आफै हुन्छ। जस्तै रेडियोमा 88 रेडियो प्ले हुन्छ, मिडियामा 88 मिडिया ठ्याकठ्याक्कै आउन थाल्छ। र यो पनि यसकैको लागि हो। हेर्नुहुन्छ त्यहाँ एफएम बढिरहेको छ, मैले घुमाएपछि 94, 95 त्यसरी त्यसरी बढ्दै जान्छ। र एसीको कन्ट्रोल यस्तो छ यसमा। यसमा अटोमेटिक एसी छैन, यो पेट्रोल मोडल भएकोले गर्दा, टु will drive भएकोले गर्दा यसमा यो ब्लू भनेको चिसो हो, सरी रातो भनेको तातो हो। र यो एसीको मोडहरू हुन् यिनीहरू। यो अगाडिको डिफगर, पछाडिको डिफगरको लागि, र यो एसी लेखेको एसी अन छ कि छैन देखाउनको लागि, बत्ती बलेको भनेको यो अन छ। र यो सर्कुलेसन मोड, यो फ्यान स्पिड, यो हामी जति बढायौँ त्यति धेरै आवाज आउँछ एसीबाट। अनि त्यसको पनि तल हेर्ने हो भने यहाँ यो युएसबी पेन ड्राइभ हाल्ने, मोबाइल कनेक्ट गर्ने ठाउँ, र यो हो 12 भोल्टको चार्जिङ। यहाँ तपाईँ मोबाइल चार्ज गर्न मिल्छ, अरू केही कुरा पनि मिल्छ। र यो हो यसको सिगरेट लाइटर। र यति यहाँ मोबाइल राख्ने ठाउँ छ, केही ठाउँ छ। र यो हो यसको 6 स्पिडको अटोमेटिक गियर बक्स। यसलाई तपाईँले केही चलाउनु छ भने त्यहाँ देख्न सक्नुहुन्छ। यसमा क्लच हुन्न, एक्सिलेटर र ब्रेक मात्र हुन्छ। यो ब्रेक हो, यो अठाएर तपाईँले यो यता गर्नुभयो भने रिभर्स गियर लाग्यो, हेर्न सक्नुहुन्छ। रिभर्स पार्किङ क्यामेरा अन भयो। यसको क्यामेराको गाइडलाइन्स एड्याप्टिभ छ भनेको यो जुन स्टियरिङ मैले घुमाएँ नि, तपाईँले देख्नुहुन्छ त्यो लाइन पनि घुम्छ। स्टियरिङ कतातिर गयो भनेर देखाउँछ यसले चाहिँ। यो एकदम हेल्पफुल फिचर हो। र गाडी चलाउनको लागि न्युट्रलमा गाडी हिँड्दैन, ड्राइभमा गरेर गाडी चल्छ अटोमेटिक। र तपाईँले म्यानुअली कन्ट्रोल लिन छ भने गाडी आफै गियर चेन्ज गर्नु छ भने यता गरेर तपाईँले माथि गर्नु भने गियर बढ्छ, सरी घट्छ, तल गर्नु भने बढ्छ। यसलाई यस्तो गर्ने र गाडी बन्द गर्नु स्टार्ट गर्दाखेरि तपाईँले यसले यो अठाएर पार्कमा लगाएपछि गाडी उस हुन्छ, स्टार्ट गर्नु बन्द गर्नु मिल्छ। र यो चाहिँ एकदम राम्रो फिचर हो ड्राइभ मोड। यसमा मल्टिपल ड्राइभ मोडहरू छन् तिनवटा, त्यही अनुसार गाडीको इन्जन पावरहरू धेरै थोरै आउने गर्छ। हेर्न सक्नुहुन्छ यहाँ ड्राइभ मोड लेखेकोमा मैले 88 त्यहाँ हेर्न सक्नुहुन्छ बिचको स्क्रिनमा। ड्राइभ मोड इको, यसले सबभन्दा थोरै पावर दिन्छ। स्पोर्ट एकदम स्पोर्टी तरिकाले एकदम फास्ट हिँड्छ। नर्मल भनेको सिटीमा यसले ठिकको पावर निकाल्छ। र तिनवटा मोडहरू छन् यसमा। यो स्पोर्टाजको अटोमेटिकमा आउने गर्छ यस्तो भेरिएन्ट मोडलहरू, यस्तो सिस्टमहरू। अनि यहाँ देख्न सक्नुहुन्छ एउटा बोतल होल्डर छ यहाँ, यसको तल यहाँ एस्ट्रे, यसलाई निकालेर यहाँ पनि ठाउँ राख्न मिल्छ। यो ह्यान्ड ब्रेक हो नर्मल। र यो हो आर्मरेस्ट, हात राख्ने ठाउँ ड्राइभरको लागि। र यो अगाडि पछाडि पनि हुन्छ, अलि अगाडि गयो अलि पछाडि गयो। यसलाई खोल्ने हो भने यहाँ पनि थोरै ठाउँ छ। र यसको ग्लोभ बक्स यहाँ छ, यति ठाउँ छ यसमा। र अब ठाउँकै कुरा गर्नुपर्दा पछाडि बुट स्पेस छ र यस्तो ठाउँहरू छ, त्यहाँ एउटा ठाउँ छ सामान राख्ने, यहाँ अलिअलि ठाउँ भइहाल्यो, यहाँभित्र ठाउँ छ। पछाडिको सिटमा आर्मरेस्ट छ र यताको सिट यस्तो अगाडि दुईवटा ढोकामा यस्तो छ बोतलहरू राख्ने ठाउँ, स्पिकर। र गाडी बन्द गरिदिउँ। र अब यो खोलेर हेर्ने हो भने यहाँ एउटा मिरर छ, देख्न सक्नुहुन्छ त्यहाँ एउटा मिरर छ र यसको लागि एउटा लाइट पनि छ। अब यो मिरर बन्द गरिदिउँ। यसलाई यस्तो निकालेर यता राख्न नि मिल्छ घाम छेक्नको लागि, यस्तो गर्ने। र यतापट्टिकोमा पनि त्यही छ, यतापट्टिकोमा नि एउटा मिरर र सरी यतापट्टिकोमा यहाँ एउटा लाइट पनि छ। र यो यसको auto dimming inside rear view mirror, यसले यो अन अफ गरेपछि यसले रातिमा अटोमेटिकली पछाडिबाट आउने लाइटलाई यसले ब्लक गरिदिन्छ। र यसको सनग्लास होल्डर, सनग्लासेस राख्ने ठाउँ, यो बन्द गरिदिउँ। यो हो यसको लाइटहरू, ढोका अन, ढोका खोल्दा ढोका बन्द हुँदै आफै उस हुने गर्छ, बल्ने गर्छ, निम्ने गर्छ। यो यसको म्युजिक सिस्टम भनिसकेँ मैले। र यो सिट तपाईँले देख्नुभएको यो नर्मल फेब्रिक सिट हो, यो लेदर सिट होइन। यसको हेडरेस्ट, सिट बेल्ट यसलाई एडजस्ट गर्न मिल्छ, माथि तल माथि तल गर्दै सिट बेल्ट तपाईँको हाइट अनुसार। र यो हो यसको ह्यान्डल बार। र यसमा एउटा राम्रो फिचर भनेको तपाईँको स्टियरिङ पनि यसले एडजस्ट गर्न मिल्छ क्या। स्टियरिङ यसरी एडजस्ट गर्छन्, यहाँ एउटा स्विच छ यस्तो गर्ने, अनि त्यसपछि स्टियरिङ तल माथि सिधा अगाडि अगाडि पनि आउँछ, अगाडि पछाडि तल माथि। यो टिल्ट र टेलिस्कोपिक दुईवटा स्टियरिङ हो, देख्न सक्नुहुन्छ। स्टियरिङ अगाडि पछाडि अगाडि पछाडि आयो, माथि तल पनि हुन्छ। एकदम राम्रो फिचर हो यो कन्भिनियन्सको लागि। हाइट सानो भएको मान्छेले पनि यसलाई राम्रोसँग चलाउन मिल्छ। र एउटा सानो कुरा, यो स्क्रिनले एन्ड्रोइड अटो र एप्पल कारप्ले पनि यसले सपोर्ट गर्छ। र अब यो गाडीको सेफ्टीको कुरा गरौँ। यो गाडीमा 2 एयरब्याग आउँछ, एउटा यता एउटा त्यता हो, यहाँ एयरब्याग लेखेको। अनि अरू फिचरहरू भनेको यसमा एबिएस आउँछ, एन्टी ब्रेकिङ सिस्टम, अगाडि पछाडिको व्हिलहरूमा डिस्क ब्रेक आउँछ, electronic stability control, down hill brake control, electronic parking assist, sorry electronic parking brake यसमा आउँदैन, hill assist control, down hill assist पनि भनिन्छ। यो हो यसको सिस्टम, त्यसको बटन। र यसमा मैले भनिसकेँ पछाडि क्यामेरा आउँछ सेन्सरहरूसित, सिट बेल्ट रिमाइन्डरहरू र डुअल हर्न, इन्जन इमोबिलाइजर, अनि यस्तै फिचरहरू धेरै छन् यसमा सेफ्टीको लागि पनि। र यो तपाईँले देख्न सक्नुहुन्छ किया स्पोर्टाजको इन्जिन हो यो। यो हो 2 litre gasoline DCVVT petrol engine, 2000 सिसीको इन्जिन हो यो पेट्रोल इन्जिन। र यो 2 व्हील ड्राइभ गाडी हो अटोमेटिकमा। र यसमा 62 लिटरको फ्युल अट्छ भने यसले 155 हर्स पावर दिने गर्छ। यस्तो छ यसको इन्जिन बे। माथिपट्टि इन्सुलेसन दिएको छ भित्र नोइज नआओस् भनेर।